काठमाडौँ उपत्यका उत्तरी छेउमा शिवपुरी डाँडाको फेदमा एउटा यस्तो ठाउँ छ जहाँ भगवान विष्णु आफै पानीमा डुबेर शयन गरिरहेका छन्। यो हो बुढानीलकण्ठ मन्दिर। 5 मिटर लम्बाइको यो मूर्ति एकल कालो बसाल्ट ढुङ्गाबाट बनेको हो। भगवान विष्णु अनन्त शयन मुद्रामा शेषनाग 11 फनको सर्पको कुण्डल माथि पल्टिरहेका छन्। उनको चार हातमा शङ्ख, सुदर्शन चक्र, गदा र पद्म सुसज्जित छन्।
भगवान हेर छुतिरहनु भएको छ, निनी गर्नु भएको छ भगवान। भगवान निनी गर्नु भएको छ। के गरे? दुई हातले जी गरे। यसलाई बोकेर। यहाँ हेर, शुभ हेर।
किंवदन्ती अनुसार हरिदत्त वर्मा नामका एक राजा वा किसान चार नारायण धाम चाङ्गु नारायण, इचङ्गु नारायण, शेष नारायण र बुढानीलकण्ठमा दैनिक दर्शन गर्थे। एक रात जलशयन नारायणले सपनामा देखा परेर भने, म माटो मुनि थिचिएको छु, मलाई उद्धार गर। खन्दा खन्दै खन्तीले मूर्तिको नाक भाँचियो। यो आज पनि देख्न सकिन्छ। यो मूर्ति लिच्छवीकाल सातौं आठौं शताब्दीतिर राजा भीमार्जुन देवको पालामा भएको मानिन्छ। एक रोचक मान्यता छ, राजा प्रताप मल्लले एक दिन यस्तो दर्शन पाए जसले उनलाई र उनको भावी सन्तानलाई यो मन्दिरभित्र पस्न नहुने चेतावनी दियो। त्यसैले आजसम्म पनि नेपालका राजपरिवार सदस्यहरू यो मन्दिरभित्र प्रवेश गर्दैन, टिभीबाटै दर्शन गर्ने चलन रहेको छ। हरेक बिहान हजारौं भक्तजन यहाँ आउँछन्। फूल, अक्षता र टीका लिएर कोही आफ्नो मनोकामना पूरा गर्न, कोही आस्था र शान्तिको खोजीमा। हिन्दू र बौद्ध दुवै सम्प्रदायका मानिसहरूलाई यो स्थान पवित्र छ। बौद्ध भक्तहरू यहाँ भगवान बुद्धकै रूपमा देखिन्छन्। वर्षमा दुई पर्व विशेष महत्त्वका छन्। हरिबोधिनी एकादशी, जब भगवान विष्णु आफ्नो 4 महिनाको योग निन्द्राबाट बिउजिन्छ भनिन्छ, र जन्माष्टमी। यी दिनहरूमा हजारौं भक्तजनहरूको लहर यहाँ देखिन्छ। मन्दिर परिसर वरपर हरियो बगैँचाले घेरिएको छ। शिवपुरी राष्ट्रिय निकुञ्जको फेदमा रहेकोले यहाँको वातावरण शान्त र प्राकृतिक सौन्दर्यले भरिएको छ। सयौंदेखि बुढानीलकण्ठको यो सुतेका विष्णु अविचलित रूपमा यहीँ छन्। समय, राजनीतिक र युगहरू बदलिएर पनि यो केवल एक मन्दिर मात्र होइन, यो नेपालको आस्था, इतिहास र सहिष्णुताको एक जीवित प्रतीक हो। यो नेपालको आस्था, इतिहास र सहिष्णुताको एक जीवित प्रतीक हो।